काठमाडौँ उपत्यका जलमग्न भएको छ। शुक्रबार रातिदेखि निरन्तर परेको वर्षाले उपत्यकामा बग्ने खोला तथा नदीहरूमा पानीको बहाव निकै बढेको छ। ललितपुर स्थित खड्कु खोला झरुवा राशि जल मापन केन्द्रमा त जल सतहले सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो क्रममा रहेको र नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकोले उच्च सतर्कता अपनाउन भन्दै मौसम पूर्वानुमान महाशाखाले एसएमएस अलर्ट नै जारी गरेको छ। देशभरका विभिन्न स्थानसँगै काठमाडौँ उपत्यकामा निरन्तर पानी परिरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भारी तथा धेरै भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाभित्र सबैभन्दा बढी ललितपुरको लेलेमा 124.8 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण हनुमन्ते, मनोहरा, बागमती र यसका सहायक नदीहरूमा जलसतह बढ्दो छ। खोला नदीमा जलसतह बढेपछि सुरक्षा निकायलाई सतर्क अवस्थामा राखिएको छ भने स्थानीयलाई पनि सतर्क रहन भनिएको छ।
जहिले पनि कुलो जस्तो बगिरहेको ठाउँमा आज खोलो जस्तो लागेर हेर्न आएको।
100 मिलिमिटर भन्दा माथिको वर्षालाई भारी वर्षा भन्ने गरिन्छ। महाशाखाकी मौसमविद प्रतिभा मानन्दरका अनुसार विगत 24 घण्टादेखि काठमाडौँ उपत्यकामा वर्षा भइरहेको छ। आइतबार बेलुकाबाट भने मौसममा केही सुधार आए पनि हल्का वर्षा भइरहने उहाँले जानकारी दिनुभयो।
भोलि दिउँसोसम्मको लागि त वर्षाको सम्भावना छ नै हैन। भोलि साँझबाट बिस्तारै कम भएर जाने जस्तो देखिन्छ, तुरन्तै त खुल्ने होइन। भोलि साँझबाट अलिकति कम हुने, आजभन्दा भोलि साँझ अलिकति खुल्ने र भोलिभन्दा पर्सि चाहिँ अलिकति खुल्ने जस्तो देखिन्छ।
देशको अधिकांश स्थानमा भारी वर्षा भए पनि देशको पश्चिमी क्षेत्रमा भने मनसुन अझै सक्रिय नभएको अवस्था छ। शनिबार राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा हुने जानकारी दिँदै मौसमविदहरूले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्।
पश्चिमका तीनवटा प्रदेशहरू सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना देखिन्छ। पूर्वका प्रदेशहरूमा पनि यथावत नै छ सम्भावना त भारी वर्षाको होइन, तथापि पश्चिमका प्रदेशहरूमा चाहिँ अलिकति धेरै भारी वर्षाको सम्भावना देखिएको छ। त्यही भएर यो सतर्क हुनको लागि चाहिँ हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ।
अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण विभिन्न सडक अवरुद्ध भएका छन्। वर्षा नरोकिएका कारण सडक अवरुद्ध हुने क्रम बढ्दै गएको छ। तराईमा बाढीका कारण बस्ती डुबानमा परेका छन्। देशभरका विभिन्न नदीहरूमा जलसतहले सतर्कता पार गरेको भन्दै बाढी पूर्वानुमान महाशाखाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अपील गरेको छ।
तपाईले यो मेरो पछाडि जुन दृश्य देखिरहनु भएको छ, यो काठमाडौँको चोभार स्थित मञ्जुश्रीले काटेको डाँडामा रहेको यो बागमती नदीको हो। काठमाडौँ उपत्यकामा भारी वर्षा भए लगत्तै उपत्यकाको विष्णुमती, धोबीखोला, मनोहरा, बागमती लगायतका जलसतह बढ्दो रहेको र सतर्कता नजिक पुगेकोले उपत्यकाको नदी तटीय क्षेत्रहरूमा रहनेहरू तथा नदी किनाराको सडकबाट यात्रा गर्नेहरूले उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ, चोभार।